शर्मा, समय 3 मिनेट। यसपछि मान्य श्री अनिता देवकोटा।
सम्माननीय सभामुख महोदय, म यो सर्वप्रथम जसरी एउटा लामो समय पछाडि राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक संसदमा आएर यसमा हामी छलफल गरिरहेका छौँ। सर्वप्रथम म यो विधेयक यहाँसम्म ल्याइपुर्याउनुको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका मान्य मन्त्रीज्यूलाई सभामुख मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरेका छौँ र हाम्रो स्वास्थ्य क्षेत्र निजीकरणतर्फ धेरै नै उन्मुख भइरहेको छ। जनशक्ति उत्पादनका दृष्टिकोणले, सेवा प्रवाहका दृष्टिकोणले हामी अत्यन्तै महँगो स्वास्थ्य सेवा लिन बाध्य भइरहेको सन्दर्भमा र अहिले जुन राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन अवधारणा स्वरूप जुन विधेयक यहाँ आएको छ, यसले सिङ्गो देशकै निम्ति पनि उच्च स्तरीय जनशक्ति उत्पादन र सेवा प्रवाहको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र अहिले सिङ्गो राप्ती क्षेत्रभित्रमै एउटा आइसियुयुक्त हस्पिटल छैन, त्यो खालको सुविधा सम्पन्न प्राइभेट हस्पिटल पनि नभइरहेको अवस्थामा र एउटा मेडिकल विद्यार्थीहरू उत्पादन गर्नको निम्ति, जनशक्ति उत्पादन गर्नको निम्ति पनि कुनै त्यस्ता सङ्घ संस्थाहरू नभइरहेको अवस्थामा जसरी एउटा सरकारले राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कार्यान्वयन गर्ने दिशामा अगाडि आएको छ, यो आफैमा स्वागतयोग्य छ। र यस्ता संस्थाहरू, यस्ता प्रतिष्ठानहरू, यस्ता सङ्घ संस्थाहरू देशव्यापी रूपमा वृद्धि होऊन् र स्वास्थ्य क्षेत्रमा भइरहेको निजीकरणलाई न्यूनीकरण गर्दै जाने र स्वास्थ्य क्षेत्र जनताको स्वास्थ्यको जिम्मा सरकारले लिने कुरा मौलिक हकको कार्यान्वयन गर्ने दिशामा पनि यो अगाडि बढ्दै जाओस् र यसका पनि विस्तार हुँदै जाउन् भन्ने कुराहरू राख्दै म यस विधेयक यहाँ आएकोमा यसको स्वागत गर्दै मान्य मन्त्रीलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।